नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 विषय गणित पाठ 9 मा रहेको घाताङ्क, जसलाई हामी अङ्ग्रेजीमा इन्डिसेस भन्छौँ, त्योसँग सम्बन्धित विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यो घाताङ्क इन्डिसेसका बारेमा अघिल्ला कक्षाहरूमा पनि धेरै कुराहरू पढिसक्नु भएको छ। अब आज फेरि हामी घाताङ्कसँग सम्बन्धित प्रश्नहरूलाई कसरी सरलीकरण गर्ने, कसरी समाधान गर्ने त्यसको बारेमा छलफल गर्दैछौँ। तयार हुनुहुन्छ त? हो, तपाईहरू किताब, कपी र पेन लिएर तयार बस्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, एकैछिन यहाँ हेर्नुहोस् त। यदि कुनै ब्याक्टेरिया उसको लागि अनुकूल समयमा प्रत्येक 20-20 मिनटमा दोब्बर हुँदै जाँदैछ भने एउटाबाट वृद्धि हुँदै जाँदा 120 मिनटमा ब्याक्टेरियाको सङ्ख्या कति पुग्छ होला? पहिले यो प्रश्नलाई राम्ररी हेर्नुहोस् है। कुनै ब्याक्टेरिया उसको लागि अनुकूल समयमा प्रत्येक 20-20 मिनटमा दोब्बर हुँदै जाँदैछ भने एउटाबाट वृद्धि हुँदै जाँदा 120 मिनटमा ब्याक्टेरियाको सङ्ख्या कति पुग्छ होला? हेर्नुहोस् त, कतिबाट सुरु हुँदैछ? एउटाबाट सुरु हुँदैछ। भन्नुको अर्थ सुरुमा कतिवटा ब्याक्टेरिया रहेछ हामीसँग? एउटा। अनि प्रत्येक 20 मिनटमा दोब्बर हुन्छ। भन्नुको मिनिङ पहिलो 20 मिनटपछि त्यो ब्याक्टेरिया कतिवटा पुग्छ होला? दुईटा। ठिक भन्नुभयो। अब यसैलाई एकछिन चित्रको मार्फतबाट हेरौँ त। पहिले हामीसँग कतिवटा ब्याक्टेरिया छ? एउटा। अनि प्रत्येक 20-20 मिनटमा दोब्बर हुँदैछ। त्यसो भए पहिलो 20 मिनटपछि ब्याक्टेरियाको सङ्ख्या कति हुन्छ होला? एकको दोब्बर कति? ठिक भन्नुभयो, दुईटा हुन्छ होला। फेरि अर्को दोस्रो 20 मिनटपछि ब्याक्टेरियाको सङ्ख्या फेरि दोब्बर हुन्छ भने दुईवटाबाट कतिवटा पुग्छ होला? ठिक भन्नुभयो, चारवटा। त्यस्तै फेरि अर्को 20 मिनटपछि यो चारवटाबाट ब्याक्टेरियाको सङ्ख्या कतिवटा पुग्छ होला? ठिक भन्नुभयो, आठवटा पुग्छ। यो तरिकाले ब्याक्टेरियाको सङ्ख्या बढ्दै गइराखेको छ भने 120 मिनट भने 120लाई यदि हामी 20ले भाग गर्यौँ भने कति हुन्छ त? 6 हुन्छ, 6 हुन्छ। भन्नुको अर्थ 120 मिनटपछि ब्याक्टेरियाको सङ्ख्या कति पुग्छ होला? एकैछिन हिसाब गरेर हेरौँ त। सुरुमा ब्याक्टेरियाको सङ्ख्या कति रहेछ? 1 रहेछ। अनि पहिलो 20 मिनटपछि ब्याक्टेरियाको सङ्ख्या कति हुन्छ भन्नुहोस्? 1को दोब्बर कति हुन्छ? 2। हामीले यहाँ चित्रमा पनि देखाएको छौँ 2। 2लाई के लेख्न सक्छौँ? 2को घात 1 अर्थात् 2 to the power 1 लेख्न सक्छौँ। अब दोस्रो 20 मिनटमा ब्याक्टेरियाको सङ्ख्या कति हुन्छ होला? 2बाट फेरि कति? 4 हुन्छ। दोब्बर हुँदैछ, 2ले गुणा गर्ने 2 इन्टु 2, 2 इन्टु 2लाई के लेख्न सक्छौँ हामी? 2 स्क्वायर। त्यो भनेको कति हो त? 4 हो। अब तेस्रो 20 मिनटमा फेरि यो 4बाट फेरि 2ले गुणा हुन्छ भने 4को दोब्बर कति? 8। हेर्नुहोस् त, 2 इन्टु 2 इन्टु 2, यो 3 चोटि गुणा गरेका छौँ हामी 2ले, त्यसैले यसलाई के लेख्यौँ हामी? 2 टु the power 3 लेख्यौँ, जुन भनेको 8 हो। अनि चौथो 20 मिनटमा फेरि 8बाट कति हुन्छ त? 2 इन्टु 2 इन्टु 2 इन्टु 2 भनेपछि कति हो त? चौथो 20 मिनटमा फेरि दोब्बर भयो, 2 को पावर 4 अर्थात् 16 भयो। फेरि पाँचौँ 20 मिनटमा फेरि यसको पनि दोब्बर हुन्छ भने 16 को दोब्बर कति हुन्छ त? 32, अर्थात् चारवटा 2 पहिलेदेखि नै थियो, एउटा 2 हामी अझै थपिदियौँ भने यो कतिचोटि 2 रहेछ त? हेर्नुहोस् त, 1 2 3 4 5, 2 टु the power 5, यो भनेको 32। तर हामीले हाम्रो प्रश्न के छ भने 120 मिनटमा ब्याक्टेरियाको सङ्ख्या कति हुन्छ होला? पाँचौँ 20 भनेको 5 इन्टु 20 त 100 मिनट पछिको ब्याक्टेरियाको सङ्ख्या यो 32 भयो। 120 मिनट भनेको त छैठौँ 20 मिनटमा, किनभने 6 इन्टु 20 कति हुन्छ त? 120 हुन्छ भने छैठौँ 20 मिनटमा ब्याक्टेरियाको सङ्ख्या कति हुन्छ? हेर्नुहोस् त, यहाँ 5वटा 2 थियो नै, एउटा 2 अझै थप्यो हामी, 1 2 3 4 5 6वटा भनेको 2 को पावर 6 कति भयो त यो? 64। छैठौँ 20 भन्नाले 20 गुणा 6 अर्थात् 20 गुणा 6 कति हुन्छ त? 120। 120 मिनटपछि त्यसो भए ब्याक्टेरियाको सङ्ख्या कति पुग्छ त? 64 पुग्छ, अर्थात् 64 पुग्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, तपाईँहरूले यहाँ राम्रोसँग हेर्नुभयो, 2 एकचोटि थियो, त्यसैले 2 को पावर हामी के लेख्यौँ यहाँ? 1 लेख्यौँ। यहाँ 2 दुईचोटि छ, कति लेख्यौँ? 2 को पावर 2 लेख्यौँ।
2 चाहिँ यहाँ 3 चोटि छ, कति लेख्यौँ? 2 को पावर 3 लेख्यौँ। त्यस्तै 4 चोटि हुँदाखेरि 2 को पावर 4 लेख्यौँ, 5 चोटि लेख्दाखेरि 2 को पावर 5 लेख्यौँ, 6 चोटि हुँदाखेरि 2 को पावर कति लेख्यौँ त हामी? 6 लेख्यौँ। अब हेर्नुहोस् त, यहाँ कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले धेरै पटक गुणन गर्ने क्रियालाई जनाउन हामी के को प्रयोग गर्छौँ त? घाताङ्क अर्थात् इन्डिसेसको प्रयोग गर्छौँ। कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले धेरै पटक गुणन गर्ने क्रियालाई जनाउन हामी घाताङ्कको प्रयोग गर्छौँ। जस्तो 2 को पावर 3 भन्नुको अर्थ 2लाई 2ले नै कति पटक गुणा गर्ने त? 3 पटक गुणा गर्ने। त्यस्तै 2 को पावर 5 भन्नुको अर्थ 2लाई 2ले नै कति पटक गुणा गर्ने त? 5 पटक गुणा गर्ने। त्यसैले कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले धेरै पटक गुणन गर्ने क्रियालाई जनाउन हामी के को प्रयोग गर्छौँ त? घाताङ्कको प्रयोग गर्छौँ, जसलाई अङ्ग्रेजीमा हामी के भन्छौँ त? इन्डिसेस भन्छौँ। अब हेर्नुहोस् त, यसलाई के पढ्छौँ हामी? ए को घात एन, अर्थात् के पढ्न सक्छौँ हामी? A to the power n। र यो a to the power n मा ए लाई चाहिँ हामी के भन्छौँ त? यो ए लाई के भन्छौँ त? आधार भन्छौँ। भने यो एन लाई चाहिँ हामी के भन्छौँ त? घाताङ्क भन्छौँ, अथवा अङ्ग्रेजीमा भन्दाखेरि एन लाई चाहिँ हामी के भन्छौँ त? पावर भन्छौँ। एउटा अर्को पनि उदाहरण हेर्नुहोस् त यहाँ। जस्तो यहाँ हामी 2 टु the power 6 लेखेका छौँ भने यहाँ आधार कति भयो? 2। 2लाई चाहिँ के भन्ने? आधार। र यो 6लाई चाहिँ के भन्ने त? घाताङ्क, जसलाई अङ्ग्रेजीमा हामी के भन्छौँ त? पावर अथवा इन्डेक्स भन्छौँ। ठिक छ। र यो आधारलाई अङ्ग्रेजीमा के भन्छौँ त हामी? बेस भन्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, यो घाताङ्कका नियमहरू हामी अघिल्ला कक्षामा पनि छलफल गरेका छौँ, यहाँ पनि हामी छलफल गर्दै नियमहरू निकाल्दै जाने हो। तयार हुनुहुन्छ त? ल ठिक छ। ल हेर्नुहोस् त, यहाँ यो कति छ? X to the power 2 in multiply x to the power 3। X to the power 2 अघि छलफल गरेको अनुसारले हामी कतिचोटि लेख्ने हो त? X multiply x दुईचोटि लेख्ने हो। त्यस्तै x to the power 3 भन्नाले x लाई हामी कतिचोटि x सँगै मल्टिप्लाई गर्ने हो? तीनचोटि गर्ने हो। ल हेर्नुहोस् त, यहाँ x square भनेको दुईचोटि, x cube भनेको तीनचोटि। अब जम्मा x कतिचोटि भयो त? हेर्नुहोस् त, यहाँ दुईचोटि पहिलेदेखि नै छ, तीनचोटि थप्यो। जम्मा x कतिचोटि भयो त? X multiply x multiply x multiply x कतिचोटि भयो त? कतिचोटि मल्टिप्लाई भयो त? पाँचचोटि। अनि पाँचचोटि मल्टिप्लाई गर्दाखेरि हामीले के लेख्नु पर्ने हो त? हो, ठिक भन्नुभयो, x to the power कति लेख्नु पर्ने हो त? 5। अब एकछिन हेर्नुहोस् त, यो 2, 3 र 5 को के सम्बन्ध छ? हो, ठिक भन्नुभयो, 2 मा 3 एड गर्दाखेरि कति हुन्छ त? 5 हुन्छ। र यहाँ अघि हामी छलफल गरे अनुसार यो x के हो? ठिक भन्नुभयो, आधार अर्थात् बेस हो। फेरि यो x पनि के हो? आधार अर्थात् बेस हो। भने यहाँ दुइटैको बेस चाहिँ के रहेछ, आधार चाहिँ के रहेछ भने उही रहेछ। अनि घाताङ्क कति कति रहेछ त? यहाँ 2 रहेछ, यहाँ 3 रहेछ। भन्नुको अर्थ यो उदाहरणबाट हामी के कुरा सिक्यौँ भने आधार एउटै हो भने घाताङ्कहरू मल्टिप्लाईमा के हुन्छन् त? जोडिन्छन् भन्ने सिक्यौँ। त्यसैले 5लाई हामी के लेख्न सक्छौँ? 2 plus 3 x to the power 2 plus 3। ठिक छ, बुझ्नु भएन? ल एउटा अर्को उदाहरण लिएर हेरौँ। ल हेर्नुहोस् त, यहाँ x to the power 2 multiply x to the power 4 छ। X to the power 2 भनेको अघि जस्तै x कति पटक लेख्ने होला? ठिक भन्नुभयो, दुई पटक। अनि x to the power 4 भनेको नि ठिक भन्नुभयो, चार पटक। भनेपछि हेर्नुहोस् त, यहाँ दुई पटक, यहाँ कति पटक लेख्यो? 1 2 3 4 पटक। भने यो जम्मा कति पटक भयो त? हेर्नुहोस् त, दुई पटक यहाँबाट आयो, चार पटक यहाँबाट, जम्मा कति पटक भयो? 1 2 3 4 5 6। अर्थात् कति भयो त? x लाई कतिचोटि x सँगै मल्टिप्लाई गरेको छ? 6 पटक मल्टिप्लाई गरेको छ। त्यसैले के भयो त? यो x को पावर कति लेख्न मिल्छ यसलाई? 6। फेरि अघि जस्तै हेर्नुहोस् त, यहाँ पनि दुइटैको आधार x र x रहेछ। अनि यो 2 4 र यो 6 को के सम्बन्ध रहेछ त? हो, 2 मा 4 जोड्दा कति हुन्छ त? 6 हुन्छ। भन्नुको अर्थ यो उदाहरणबाट पनि हामी के कुरा सम्झ्यौँ भने एउटै आधार हुँदा मल्टिप्लाईमा घाताङ्कहरू चाहिँ के हुन्छ त? जोडिन्छ। त्यसैले 6लाई हामी के लेख्न सक्छौँ? 2 प्लस 4 लेख्न सक्छौँ। यस्तै हामी एउटा अर्को तेस्रो उदाहरण ल्याउँ त। हेर्नुहोस् त, x to the power 3 multiply x to the power कति? 1 छ। भने x to the power 3 भनेको x कति पटक? ठिक भन्नुभयो, 3 पटक। अनि x to the power 1 भनेको x कति पटक? 1 पटक। भनेपछि यसलाई के लेखौँ? यो x to the power 3 भन्नाले 3 चोटि x र यो x to the power 1 भनेको 1 चोटि।
अब जम्मा कतिचोटि x भयो त? ठिक भन्नुभयो, 4 पटक भयो। हेर्नुहोस् त, 4 पटक भयो भने यसलाई के लेख्न सक्छौँ हामी? x to the power कति लेख्न सक्छौँ? 4 लेख्न सक्छौँ। अब हेर्नुहोस् त, यहाँ पनि दुइटैको आधार एउटै छ, घाताङ्कहरू के भएको छ? 3 + 1 4 भएको छ। भनेपछि 4लाई के लेख्न सकिन्छ? 3 + 1 लेख्न सकिन्छ। अब यो तीनवटा उदाहरणहरूको आधारमा हामी के कुरा सिक्यौँ? गुणन गर्दाखेरि आधार एउटै छन् भने घाताङ्कहरूलाई चाहिँ के गर्नुपर्छ? जोड्नुपर्छ। र आधार चाहिँ के राख्नुपर्छ त? पहिले जे आधार छ त्यही राख्नुपर्छ। हेर्नुहोस् त, x आधार थियो भने x नै राख्यौँ, यहाँ पनि त्यही गऱ्यौँ, तर घाताङ्कहरूलाई चाहिँ हामी के गरेका छौँ त? जोडेका छौँ। त्यसैले यो उदाहरणको आधारमा हामी के भन्न सक्छौँ भने हेर्नुहोस् त, x to the power m multiply x to the power n। हेर्नुहोस् त, यहाँ आधार x छ, यहाँ पनि आधार x छ र बिचमा गुणाको चिन्ह छ। त्यसैले आधार एउटै छ र बिचमा गुणाको चिन्ह छ भने त्यो बेलामा आधार त्यही रहिरहन्छ, तर घाताङ्कहरूलाई चाहिँ हामी के गर्नुपर्छ त? जोड्नुपर्छ। त्यसैले m + n यही पढ्यौँ यो उदाहरणहरूमा। भनेपछि एउटै आधार भएको घातहरूको गुणन गर्दा आधार उही रहन्छ। यो सबै उदाहरणहरूमा देख्नुभयो, आधार चाहिँ उही रहन्छ, तर घाताङ्कहरू चाहिँ घाताङ्कहरू चाहिँ के हुँदो रहेछ त? जोडिने रहेछ। त्यसैले यहाँबाट हामीले के सूत्र स्थापित गर्यौँ भने x to the power m multiply x to the power n भयो भने के लेख्न सकिन्छ? X to the power m plus n लेख्न सकिन्छ। अब यही घाताङ्कको गुणनको नियम प्रयोग गरेर अभ्यास 9 मा रहेका केही प्रश्नहरूको बारेमा छलफल गर्दैछौँ। ल हेर्नुहोस् त, तपाईँहरू पनि अभ्यास 9 पल्टाउनुहोस् घाताङ्कको र केही प्रश्नहरूलाई हामीले समाधान गरेर हेरौँ। तयार हुनुहुन्छ? हेर्नुहोस् त, अभ्यास 9 1 नम्बरको प्रश्न छ। यो तपाईँहरूकै पाठ्यपुस्तकको प्रश्न हो। घाताङ्कका नियम प्रयोग गरी सरल गर्नुहोस्। ल हेर्नुहोस् त, यसलाई हामी घाताङ्कको नियम प्रयोग गरिकन सरल गर्दैछौँ। पहिलो प्रश्न तपाईँहरूकै पाठ्यपुस्तकको क नम्बर लिएको छ। ल हेर्नुहोस् त, यो 1 को क नम्बर लिएको छ। के दिएको छ यहाँ? हो, के दिएको छ? 3 to the power 4 multiply 3 to the power 3। अब घाताङ्कको गुणन नियम हामी पढ्यौँ। के पढ्यौँ भर्खरै? आधार एउटै भयो र बिचमा गुणाको चिन्ह भयो भने आधार उही रहिरहन्छ, तर घाताङ्कहरू जोडिन्छ। त्यसैले यहाँ यसको आधार कति रहेछ? 3, यसको आधार पनि कति रहेछ? 3 रहेछ, अनि बिचमा गुणाको चिन्ह छ। त्यसो भए घाताङ्कहरू जोडिन्छ भने के लेख्न सकिन्छ? 4 + 3। अनि 4 + 3 कति हुन्छ त? 7। त्यसैले यसलाई सरलीकरण गर्दाखेरि कति हुन्छ त? 3 to the power 7 हुन्छ। अब यहाँ मैले क पछि ग लेखेको छु, ख लेखेको छैन विद्यार्थी भाइ बहिनीहरू। यही तरिकाले तपाईँहरूले ख नम्बर गर्न सक्नुहुन्छ अभ्यासको। अब यस्तै हेर्नुहोस् त, ग नम्बर प्रश्न के रहेछ? A multiply b to the power 4 multiply b to the power 3 रहेछ। यसलाई पनि घाताङ्कको गुणन नियम प्रयोग गरेर हामीले सरल गरेर हेर्दैछौँ। हेर्नुहोस् त, यो ग नम्बर प्रश्न यहाँ कति रहेछ? A multiply b to the power 4 multiply b to the power 3 रहेछ। अब हेर्नुहोस् त, यहाँ a भएको अर्को टर्मै छैन यहाँ, छ त? त्यसैले यो a लाई हामी के लेख्छौँ? जस्ताको त्यस्तै। अब यहाँ हेर्नुहोस् त, यसको आधार कति रहेछ? b, यसको आधार पनि कति रहेछ? b, अनि बिचमा कुन चिन्ह छ त? गुणा। भने गुणा हुँदाखेरि आधार एउटै छ भने घाताङ्कहरूलाई हामी के गर्नुपर्छ त? जोड्नुपर्छ। त्यसो भए b को पावर कति भइदिन्छ त? 4 + 3, अर्थात् a multiply b को पावर कति भयो त? 4 + 3 कति भयो त? 7 भयो। त्यसैले यसलाई हामी सरलीकरण गर्दाखेरि कति आउँछ त? A multiply b को पावर कति आउँछ त? 7 आउँछ। ठिक छ। फेरि हेर्नुहोस् त, घ नम्बर तपाईँहरूकै अभ्यासको लागि छोडिएको छ, तपाईँहरूले अभ्यास गर्नुहोला पाठ्यपुस्तकबाट। अब हामी 9 नम्बरतर्फ लागौँ। हेर्नुहोस् त, 9 नम्बर प्रश्न के रहेछ? 3 मल्टिप्लाई, यहाँ 3 मल्टिप्लाई x को पावर कति रहेछ त? 4 मल्टिप्लाई 2 मल्टिप्लाई x को पावर कति रहेछ त? 3। अब यो सङ्ख्यालाई सङ्ख्यासँग गुणा गरौँ, किनभने यसको घात केही छैन भने 1 छ, यसको घात केही छैन भने 1 छ, तर आधार एउटै छैन। त्यसैले यसलाई सामान्य तरिकाले हामी गुणन गरौँ। कति हुन्छ?
3 मल्टिप्लाई 2 कति हुन्छ? ठिक भन्नुभयो 6। अब यहाँ हेर्नुहोस् त, यसको आधार कति छ? एक्स। यसको आधार पनि कति छ? एक्स। अनि बिचमा के चिन्ह छ? गुणा चिन्ह छ। भने आधार एउटै हुँदा गुणामा के गर्नुपर्छ त? घातहरूलाई जोड्नुपर्छ। त्यसो भए यसलाई के लेख्न सक्छौँ हामी? 4 प्लस 3 भनेको 6 मल्टिप्लाई एक्सको पावर कति भयो त? 7। सजिलो छ, ठिक छ। अब हामी च नम्बरतर्फ लागौँ। हेर्नुहोस् त, च नम्बर प्रश्न, यसलाई पनि हामीले सरल गर्नुपर्नेछ। के छ? -2 मल्टिप्लाई एक्सको पावर कति रहेछ त? 4 मल्टिप्लाई 3 मल्टिप्लाई एक्सको पावर कति रहेछ त? 3। अघि हामी छलफल गऱ्यौँ, सङ्ख्यालाई केसँग गुणा गर्ने? सङ्ख्यासँग गुणा गर्ने। अनि यो चर राशिलाई कोसँग गुणा गर्ने? चर राशिसँग। अब हेर्नुहोस् त यहाँ के हुन्छ? -2 मल्टिप्लाई 3 कति हुन्छ? ठिक भन्नुभयो, -6। अनि यसको आधार कति रहेछ? एक्स। यसको पनि आधार कति रहेछ? एक्स। बिचमा कुन चिन्ह छ? गुणाको चिन्ह छ। भने गुणाको चिन्ह हुँदाखेरि आधार एउटै छ भने घातहरू के हुन्छ? ठिक भन्नुभयो, जोडिन्छ। त्यसैले 4 प्लस 3 भनेपछि कति भयो? -6 मल्टिप्लाई एक्सको पावर कति भयो त? 7 भयो। यो पनि हामी समाधान गर्यौँ, ठिक छ। अब हामी अर्को प्रश्नतर्फ लागौँ। यहाँ 6 नम्बर प्रश्न हेर्नुहोस् त, एबी मल्टिप्लाई कति रहेछ? ए टु the power 3, जसलाई हामी ए क्युब पनि भन्छौँ, multiply b to the power 3 multiply के रहेछ त? ए टु the power 2, जसलाई हामी ए स्क्वायर पनि भन्छौँ, मल्टिप्लाई बी रहेछ। अब हेर्नुहोस् त, यसलाई कसरी सरलीकरण गर्ने होला त? घाताङ्कको गुणन नियम प्रयोग गरेर। ठिक भन्नुभयो। हेर्नुहोस् त, यसको आधार कति रहेछ? ए, तर यसको घाताङ्क केही छैन भने कति छ? 1। यसको आधार पनि ए रहेछ, यसको आधार पनि ए रहेछ, अनि बिचमा कुन चिन्ह छ? गुणाको चिन्ह छ। अनि हामी के पढ्यौँ त? आधार एउटै हुँदा बिचमा गुणनको चिन्ह छ भने घातहरूलाई के गर्नुपर्छ? जोड्नुपर्छ। भनेपछि यो कति भइदिन्छ? ए को पावर 1 प्लस 3 प्लस 2। त्यस्तै अर्को हेर्नुहोस् त, यहाँ बी, यसको आधार बी छ, यहाँ पनि बी को पावर अर्थात् घाताङ्क केही छैन भने 1 छ, यहाँ बी को घाताङ्क 3 छ र यहाँ फेरि बी को घाताङ्क कति रहेछ त? 1 रहेछ। अनि यो तिनटैको घाताङ्क हेर्नुहोस् त, यो तिनटैको आधार एउटै रहेछ, अनि बिचमा कुन चिन्ह रहेछ त? गुणा चिन्ह रहेछ। भने घाताङ्कहरूलाई के गर्नु पर्ला? जोड्नु पर्ला। भने कति भइदिन्छ? बी को पावर 1 प्लस यो 3 प्लस 1। अब यो कति हुन्छ हेर्नुहोस् त, ए को पावर 1 प्लस 3 कति? 4, 4 प्लस 2 6, भने ए को पावर 6 भयो। यहाँ कति भयो त? मल्टिप्लाई बी को पावर 1 प्लस 3 4, 4 प्लस 1 कति भयो त? 5 भयो। राम्रोसँग बुझ्नुभयो? यसरी 1 नम्बरको बाँकी प्रश्नहरूलाई घाताङ्कको गुणन नियम प्रयोग गरेर विद्यार्थी भाइ बहिनीहरूले समाधान गर्नुहोला। ठिक छ, गुणन नियम सिक्नुभयो। अब हामी घाताङ्कको भाग नियमतर्फ लाग्दैछौँ। तयार हुनुहुन्छ? हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एक्स स्क्वायरलाई केले भाग गरेको छौँ हामी? एक्सको पावर 1ले भाग गरेका छौँ। अघि हामी छलफल गऱ्यौँ, एक्स स्क्वायर भनेको एक्स मल्टिप्लाई के लेख्ने हो? एक्स लेख्ने हो दुई पटक। भने त्यस्तै एक्सको पावर 1 भनेको एक्स कति पटक लेख्ने हो त हामी? एक पटक लेख्ने हो। अनि भागको चिन्ह भन्नु र अपन भन्नु के हुँदो रहेछ त? एउटै कुरा हुँदो रहेछ। त्यसो भए यो भागको ठाउँमा हामी के राखेर हेर्दैछौँ? अपन राखेर हेर्नुहोस्। हेर्नुहोस् त, एक्स स्क्वायर बट्टा भन्नुहोस् न एक्सको पावर 1, यसरी राख्यौँ हामी। अब एक्स स्क्वायर भनेको एक्स कति पटक रहेछ? दुई पटक। त्यसैले हामी एक्स इन्टु एक्स लेख्यौँ र एक्सको पावर 1 भनेको एक्स एक पटक रहेछ। अब यहाँ तल र माथिबाट एउटा एउटा एक्स त हामी काट्न सक्छौँ वान जाले, एक्स वान जा एक्सले। त्यसो भए कति बाँकी रहन्छ त? एक्स बाँकी रहन्छ। अनि एक्सलाई के लेख्न सकिन्छ त? एक्सको पावर कति लेख्न सकिन्छ? 1 लेख्न सकिन्छ। भनेपछि एक्स स्क्वायरलाई एक्सको पावर 1ले भाग गर्दाखेरि कति आयो त? एक्सको पावर 1 आयो। यो उदाहरणबाट के सिक्नुभयो हेर्नुहोस् है। अघि दुइटैको आधार के थियो? एक्स र एक्स, भने यहाँ पनि आधार के छ? एक्स नै छ। अनि 2बाट 1लाई के गर्दाखेरि 1 हुँदो रहेछ? हो, ठिक भन्नुभयो, माइनस गर्दाखेरि। त्यसो भए यसलाई हामी के लेख्यौँ त? एक्सको पावर 2 माइनस 1।
अर्थात् यो उदाहरणबाट हामी के कुरा बुझ्यौँ भने आधार एउटै हुँदा भागमा घातहरूलाई चाहिँ के गर्नुपर्छ त? घटाउनु पर्छ र आधार चाहिँ त्यही रहिरहन्छ। ठिक यही तरिकाले अब अर्को एउटा उदाहरण हेर्नुहोस् त। x को पावर 4 लाई हामीले केले भाग गर्ने? x स्क्वायरले भाग गर्ने भने भागलाई पहिले हामी अपनको रूपमा लेखौँ। x को पावर 4 भनेको x कति पटक हो? ठिक भन्नुभयो, 4 पटक। त्यसो भए के लेख्ने हामी? X into x into x into x। अनि x square भनेको x कति पटक हो? ठिक भन्नुभयो, 2 पटक। त्यसैले हामीले 2 पटक लेखेका छौँ। अब एउटा x 1 जा x काटिन्छ, अर्को x 1 जा x पनि काटिन्छ भने कतिवटा x बाँकी रहन्छ यहाँ? ठिक भन्नुभयो, दुईवटा। अनि दुईवटा x into x लाई हामी के लेख्न सक्छौँ त? X square. ठिक भन्नुभयो। अब हेर्नुहोस् त, यो x को पावर 4 लाई x को पावर 2 ले भाग गर्दाखेरि हेर्नुहोस् त, अघि आधार x थियो भने अहिले पनि आधार x छ, तर पावर के भएको छ? हेर्नुहोस् त, 2 भएको छ। भने यो 4 र 2 बाट के गर्दाखेरि 2 हुँदो रहेछ? ठिक भन्नुभयो, घटाउँदाखेरि। त्यसो भए यो यसलाई के लेख्न सकिन्छ त? x को पावर 4 माइनस 2 लेख्न सकिन्छ। यो उदाहरणबाट पनि हामी के कुरा बुझ्यौँ भने आधार एउटै हुँदा भाग गर्दाखेरि भागफलको आधार पनि त्यही रहिरहन्छ, तर घाताङ्कहरू चाहिँ के गर्नुपर्छ त? घटाउनु पर्छ। ठिक यही तरिकाले हामी एउटा अर्को उदाहरण हेरौँ। हेर्नुहोस् त, यो x को पावर 5 लाई हामी केले भाग गरेका छौँ? x को पावर 2 ले भाग गरेका छौँ। यो भागलाई फेरि के अघि जस्तै के को रूपमा लेख्ने हामी? अपनको रूपमा लेखौँ, x को power 5 upon x square. x को पावर 5 भनेको x कतिचोटि हो? ठिक भन्नुभयो, 5 पटक हो। अनि हेर्नुहोस् यहाँ 5 पटक राखिएको छ, 1 2 3 4 5। त्यस्तै यो x square भनेको x कतिचोटि हो? हेर्नुहोस् त, 2 चोटि। अब हेर्नुहोस् त, एकचोटि x एकचोटि x, x 1 जा x गरेर हामी काट्न सक्छौँ, अर्को x लाई पनि x 1 जा x गरेर काट्न सक्छौँ भने कतिवटा x बाँकी रहिरहन्छ? ठिक भन्नुभयो, 3टा। त्यसैले x को पावर कति लेखिदिने हामी? 3 लेखिदिने। अब हेर्नुहोस् त, पहिले के थियो आधार? X थियो, यहाँ पनि आधार x थियो भने भागफलको आधार पनि के रहेछ? x नै रहेछ। अनि यो घाताङ्कहरूमा के भएको छ त? 5 बाट 2 के हुँदाखेरि 3 हुन्छ? कति हुँदाखेरि हुन्छ? घटाउँदाखेरि। त्यसैले 3 लाई हामी के लेख्न सक्छौँ त? 5 माइनस 2। अब यो तीनवटा उदाहरणहरूको आधारमा हामी के गर्नु भन्न सक्छौँ भने भाग गर्दाखेरि यदि आधारहरू उही छन् भने भागफलको आधार पनि उही रहन्छ, तर घाताङ्कहरूलाई चाहिँ के गर्नुपर्छ भने घटाउनु पर्छ। त्यसैले यहाँबाट यसलाई हामीले सामान्यीकरण गर्दाखेरि के भन्न सक्छौँ भने हेर्नुहोस् त, x को पावर m divide by x को पावर n। हेर्नुहोस् त, दुइटैको आधार एउटै छ, बिचमा भाग चिन्ह छ भने भागफलको आधार पनि यही रहिरहन्छ, तर घाताङ्कहरूलाई घटाउनु पर्छ, त्यसैले m minus n। यो हाम्रो सूत्र भयो यो उदाहरणहरूको आधारमा। अब हामी के भन्न सक्छौँ भने एउटै आधार भएका घातहरूको भाग गर्दा आधार उही रहन्छ, देख्नुभयो आधार उही रहन्छ, तर अंशको घाताङ्कबाट हरको घाताङ्क घटाइने रहेछ। हेर्नुहोस् त, यो अंशको घात, यो अंश हो, अंशको घाताङ्कबाट हरको घाताङ्क चाहिँ यसलाई हामी के गरेका छौँ भने घटाएका छौँ, 5 माइनस 2 3। यहाँ पनि अंशको घाताङ्क 4 बाट हरको घाताङ्क 2 लाई घटाएका छौँ। यो उदाहरणमा पनि अंशको घाताङ्क 2 बाट हरको घाताङ्क 1 लाई चाहिँ हामी के गरेका छौँ भने घटाएका छौँ। भने के सिक्यौँ भने एउटै आधार भएका घातहरूको भाग गर्दा आधार उही रहिरहन्छ, तर अंशको घाताङ्कबाट हरको घाताङ्क के रहेछ? घटाइने रहेछ। त्यसो भए हाम्रो सूत्र यहाँबाट के सूत्र भयो भने x to the power m divide by x to the power n भनेपछि यो भागफलको पनि आधार त्यही रहिरहन्छ, तर हरको घाताङ्कबाट अंशको घाताङ्कलाई घटाउनु पर्छ। अब यही सूत्र प्रयोग गरेर तपाईहरूकै पाठ्यपुस्तकको अभ्यास 9 को 2 नम्बरका केही प्रश्नहरू गरेर हामी हेरौँ न त। तयार हुनुहुन्छ? ल हेर्नुहोस् त, यो 2 नम्बरको प्रश्न, घाताङ्कका नियम प्रयोग गरी सरल गर्नुहोस्। यो घाताङ्कका अहिले हामी भर्खर भाग नियम पढ्यौँ, यो भाग नियम प्रयोग गरेर यसलाई हामी के गर्ने हो भने सरल गर्ने हो। ल पहिले हामी क नम्बर प्रश्नतर्फ जाउँ। हेर्नुहोस् त, यो 2 को क नम्बर प्रश्न यहाँ के रहेछ? 4 to the power 4 divide by 4 to the power कति रहेछ त? 2 रहेछ। यसको आधार कति छ हेर्नुहोस् त, 4। यसको आधार पनि कति छ? 4 छ। बिचमा कुन चिन्ह छ?
भागको। भने भागको बेलामा आधार एउटै छ भने हामी के पढ्यौँ? अंशको घाताङ्कबाट हरको घाताङ्कलाई घटाउनु पर्छ। भनेपछि यसलाई के लेख्न सकिन्छ? 4 को पावर 4 माइनस 2 लेख्न सकिन्छ। 4 माइनस 2 कति हुन्छ? 2 हुन्छ। त्यसो भए यसलाई सरलीकरण गर्दाखेरि कति भयो त? 4 को पावर 2 भयो। ठिक छ। ठिक यही तरिकाले तपाईहरूले ख नम्बर प्रश्न गरेर हेर्न सक्नुहुन्छ। अब ग नम्बर प्रश्नतर्फ लागौँ त। हेर्नुहोस् त, ग नम्बर प्रश्न के रहेछ? ग नम्बर प्रश्न के रहेछ? ए को पावर 4 मल्टिप्लाई बी को पावर 4 डिभाइड बाई ए को पावर 3 मल्टिप्लाई बी को पावर 3। यसलाई पनि हामी डाइरेक्टै काम गर्न सक्छौँ अथवा त्यसको साटो यसलाई हामी भिन्नको रूपमा पहिले लेखौँ। यसलाई के लेख्न सक्छौँ? ए को पावर 4 मल्टिप्लाई बी को पावर 4 अपन के लेख्न सक्छौँ? ए को पावर 3 मल्टिप्लाई बी को पावर 3। अब हेर्नुहोस् त, यहाँ अपन भन्नु र डिभाइड भन्नु एउटै हो, यो दुइटैको आधार एउटै छ। भने आधार एउटै हुँदाखेरि डिभाइडमा के गर्नुपर्छ भने अंशको घाताङ्कबाट हरको घाताङ्क घटाउनु पर्छ। त्यसो भए के लेख्ने यसलाई? ए को पावर 4 माइनस 3। ठिक यही तरिकाले हेर्नुहोस् त, यहाँ यो यसको आधार कति रहेछ? बी। यसको आधार पनि कति रहेछ? बी। अपन भन्नुको अर्थ के हुन्छ? भाग। त्यसैले भागमा आधार एउटै छ भने अंशको घाताङ्कबाट हरको घाताङ्क घटाउनु पर्छ। भनेपछि के गरेर लेख्ने यसलाई? बी को पावर 4 माइनस 3 भने ए को पावर 4 माइनस 3, 4 माइनस 3 कति हुन्छ? 1। यो पनि कति हुन्छ? 1। 1 घाताङ्क लेख्नु जरुरी छैन, त्यसैले यसलाई साधारण हामी के लेखिदिन्छौँ? ए मल्टिप्लाई बी लेखिदिन्छौँ। ठिक छ। अब ठिक यही तरिकाले हामी घ नम्बर प्रश्न समाधान गरेर हेरौँ त। यहाँ घ नम्बर प्रश्न के रहेछ? X to the power 6 multiply y to the power 3 लाई हामी केले भाग गर्ने हो? X to the power 3 multiply y स्क्वायरले के गर्ने हो त? भाग गर्ने हो। यसलाई पनि हामी डाइरेक्ट गर्न सक्छौँ अथवा अघि जस्तै भिन्नको रूपमा लेखौँ, अलि सजिलो हुन्छ। के लेख्न सकिन्छ? X to the power 6 y to the power 3 divide भन्नुको अर्थ अपन कति लेख्न सक्छौँ हामी? X cube multiply y square. अब अघि जस्तै हेर्नुहोस् त, यो दुइटैको आधार के रहेछ? एउटै रहेछ। आधार एउटै हुँदाखेरि भागमा के गर्छौँ हामी? अंशको घाताङ्कबाट हरको घाताङ्कलाई घटाउनु पर्छ। त्यसो भए के लेख्न सकिन्छ? एक्सको पावर कति लेख्न सकिन्छ? 6 माइनस 3। ठिक यही तरिकाले यहाँ पनि आधार कति रहेछ? वाई। यहाँ पनि आधार वाई रहेछ भने यसलाई के लेख्न सकिन्छ भन्नुहोस् त? हो, ठिक भन्नुभयो, 3 माइनस कति लेख्न सकिन्छ? 2 लेख्न सकिन्छ। भने 6 माइनस 3 कति भयो त? 3। 3 माइनस 2 कति भयो त? 1। 1 घाताङ्क लेख्नु जरुरी छैन, त्यसैले हामी यहीँ छोडिदियौँ। च नम्बरतर्फ लागौँ। हेर्नुहोस् त, च नम्बर प्रश्न के रहेछ? 16 times x to the power 4 divide by 8 times x to the power 3 रहेछ। हेर्नुहोस् त, यसलाई हामी कसरी गर्न सक्छौँ भने हेर्नुहोस् त, 16 times x to the power 4 divide भन्नुको अर्थ अपन 8 टाइम्स के लेख्न सक्छौँ हामी? X to the power 3। यसलाई हामी दुईटा तरिकाले गर्न सक्छौँ। हेर्नुहोस् त, 16लाई 8ले डिभाइड गरेपछि कति हुन्छ? 2 हुन्छ। 8 2 जा 16 भने यो 2 भयो। यसको आधार कति छ? एक्स छ। यसको आधार पनि कति छ? एक्स छ। अपन भन्नुको अर्थ के हो? डिभाइड। डिभाइडमा आधार एउटै भयो भने अंशको घाताङ्कबाट हरको घाताङ्क के गर्नुपर्छ? घटाउनुपर्छ। भनेपछि के लेख्ने? 2 टाइम्स एक्सको पावर 4 माइनस 3 भनेपछि 2 टाइम्स 4 माइनस 3 कति भयो त? 1। 1 घाताङ्क लेख्नु पर्दैन, त्यसैले यतिमै छोडिदिने। यही प्रश्नलाई हामी अर्को तरिकाले गरेर हेर्नुहोस् त। हेर्नुहोस् त, यो अर्को तरिका, खासमा तरिका त्यही हो, अलिकति हामी चेन्ज गर्दैछौँ। यसलाई के लेख्यौँ हामी? 16x को पावर 4 अपन भन्नुको अर्थ डिभाइड 8 टाइम्स x को पावर 3 लेख्यौँ। अघि हामी के गर्यौँ? 8 2 जा 16 काट्यौँ डाइरेक्ट। त्यसको साटो 16लाई हामी घातको रूपमा पनि त लेख्न सक्छौँ नि। कति लेख्न सक्छौँ 16लाई घातको रूपमा? ठिक भन्नुभयो, 2 को पावर कति लेख्न सक्छौँ? 4। यो x to the power 4 same. त्यस्तै 8लाई घातको रूपमा लेख्दाखेरि कति लेख्न सक्छौँ हामी? हो, ठिक भन्नुभयो, 2 को पावर 3 x cube. अब हेर्नुहोस् त, यसको आधार र यसको आधार एउटै छ। आधार एउटै हुँदाखेरि डिभाइडमा अंशको घाताङ्कबाट आधारको घाताङ्क घटाउनु पर्छ। त्यसो भए कति लेखिदिने? 2 को पावर 4 माइनस 3 लेखिदिने। र यहाँ पनि यो यसको आधार एउटै छ, त्यसैले x को पावर कति लेखिदिने हामी? 4 माइनस 3 लेखिदिने। भने 4 माइनस 3 कति भयो त? 1। 2 को पावर 1 भन्नुको अर्थ 2। त्यस्तै 4 माइनस 3 भनेको पनि 1 अनि x को पावर 1 भनेको पनि 1। भने यसरी गर्दा पनि हुन्छ। खासमा यो दुइटै एउटै हो। यहाँ मैले यसलाई घाताङ्कको रूपमा लेखेर सरलीकरण गरेँ। ठिक छ। ठिक यही तरिकाले 6 नम्बर प्रश्न हेर्नुहोस् त। 6 नम्बर प्रश्न के छ? X to the power 3n minus 2 divide by x to the power कति छ? 2n minus 5। हामी यसलाई पनि भिन्नको रूपमा लेखेर गर्न सक्छौँ अथवा डाइरेक्टै पनि गर्न सक्छौँ। हेर्नुहोस् त, यो दुइटैको आधार एउटै छ, बिचमा कुन चिन्ह छ? भाग चिन्ह छ। भने आधार एउटै हुँदाखेरि भागमा चाहिँ अंशको घाताङ्कबाट हरको घाताङ्क के गर्नुपर्छ? घटाउनुपर्छ। भने x को पावर कति भइदिन्छ? 3n minus 2 minus 2n minus 5। अब हेर्नुहोस् त, यहाँ x को पावर 3n minus 2 भयो नै, माइनस यसको अगाडि केही छ भने प्लस, भने माइनस टाइम्स प्लस कति भइदियो त? Minus 2n। Minus times minus कति भइदियो त? प्लस कति भइदियो? 5। अब कति हुन्छ त? x को power 3n minus 2n, 3n minus 2n कति हुन्छ? ठिक भन्नुभयो, n हुन्छ, n हुन्छ। त्यस्तै माइनस 2 प्लस 5, चिन्ह फरक हुँदा ठुलोबाट सानो घटाउनु पर्छ, चिन्ह कसको दिनुपर्छ? ठुलोको दिनुपर्छ। त्यसो भए 5 माइनस 2 कति भयो त? 3 प्लस 3, चिन्ह ठुलोको दियौँ हामी। यसरी यसको सरलीकरण गर्न सक्छौँ। ठिक छ। अब हामी घाताङ्कको अर्को नियमतर्फ जाउँ। हेर्नुहोस् त, x to the power 5 लाई x to the power 5 ले नै भाग गर्यो भने कति हुन्छ होला? हेर्नुहोस् त, x to the power 5 लाई x to the power 5 ले नै भाग गर्दैछौँ, जहाँ x को मान 0 हुँदैन, 0 बाहेक अरू सङ्ख्या हुन सक्छ तर 0 हुँदैन, शून्य हुँदैन। भने x to the power 5 लाई x to the power 5 ले डिभाइड गर्दा कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले यदि भाग गर्यौँ भने भागफल चाहिँ कति आउँछ त? 1 आउँछ। ठिक त्यही तरिकाले x to the power 5 लाई x to the power 5 ले नै भाग गर्यौँ भने कति आउँछ त? 1 आउँछ। भने यतापट्टि हेर्नुहोस् त, अहिले भर्खर हामी घाताङ्कको भाग नियम पढ्यौँ। आधार एउटै हुँदा भागमा चाहिँ के हुन्छ त? अंशको घाताङ्कबाट हरको घाताङ्क घटाउनु पर्छ। त्यसैले यसलाई के लेख्न सक्छौँ हामी? X to the power 5 minus 5 लेख्न सक्छौँ। यो घाताङ्कको भाग नियमबाट लेख्यौँ। भने अर्को तरिकाले यसैलाई सोच्दाखेरि x को पावर 5 लाई x को पावर 5 ले नै भाग गर्यौँ भने कति हुन्छ त? 1 हुन्छ। त्यसैले 1 यो लेख्यौँ, किनभने x को पावर 5 लाई x को पावर 5 ले नै जे कुरा छ, जे सङ्ख्या छ त्यसलाई त्यही सङ्ख्याले भाग गर्यौँ भने त 1 आउँछ। अनि यहाँ हामी घाताङ्कको भाग नियम प्रयोग गर्यौँ, तर 5 माइनस 5 कति हुन्छ त? 0 हुन्छ। भने यो उदाहरणबाट के कुरा हामी थाहा पायौँ भने x को पावर कुनै पनि सङ्ख्याको पावर शून्य हुँदाखेरि त्यसको मान चाहिँ कति हुन्छ त? 1 हुन्छ। तर त्यो सङ्ख्या चाहिँ के हुनु हुँदैन त? शून्य हुनु हुँदैन। फेरि शून्यको पावर शून्य भयो भने त्यो चाहिँ के हुन्छ त? त्यो चाहिँ परिभाषित हुँदैन। त्यसैले चाहिँ भन्दाखेरि x को मान चाहिँ के हुनु हुँदैन त? शून्य हुनु हुँदैन। यसैलाई हामी अर्को तरिकाले हेरौँ। ल हेर्नुहोस् त, x को पावर m लाई x को पावर m ले नै भाग गर्दैछौँ भने घाताङ्कको भाग नियमबाट आधार एउटै छ र बिचमा भाग चिन्ह छ भने के गर्नुपर्छ? अंशको घाताङ्कबाट आधारको घाताङ्क, हरको घाताङ्क घटाउनुपर्छ, m minus m। यहाँ पनि x 0 हुनु हुँदैन। ठिक छ। फेरि अघि हामी छलफल गरेको अनुसार कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले भाग गर्यौँ भने त भागफल कति आउँछ? 1 आउँछ। त्यसो भए हामी फेरि के लेख्न सक्छौँ? यसलाई x को पावर m लाई x को पावर m ले नै भाग गर्दाखेरि कति आउने भयो? 1 आउने भयो। अनि यो m minus m कति भयो त? 0 भयो। यहाँबाट पनि के कुरा हामी थाहा पायौँ भने x को पावर 0 हुँदाखेरि के हुँदो रहेछ त? 1 हुँदो रहेछ। तर त्यहाँ x 0 हुनु हुँदैन, अर्थात् 0 को पावर 0 हुँदाखेरि 1 हुँदैन।
त्यसैले यो दुईटा उदाहरणको आधारमा हामी के भन्न सक्छौँ भने शून्य बाहेक कुनै पनि सङ्ख्याको घाताङ्क शून्य छ भने त्यसको मान चाहिँ कति हुन्छ त? 1 हुन्छ। ठिक छ? अर्थात् यहाँबाट हामी के सूत्र भन्न सक्छौँ? X to the power 0 equals to 1, जहाँ x को मान चाहिँ के हुनु हुँदैन त? 0 हुनु हुँदैन। अब यही कुरालाई प्रयोग गरेर हामी अभ्यासको केही प्रश्नहरू समाधान गरेर हेरौँ। हेर्नुहोस् त, यो पनि तपाईहरूकै अभ्यासको 3 नम्बर प्रश्न रहेछ। घाताङ्कका नियम प्रयोग गरी सरल गर्नुहोस्। ल हेर्नुहोस् त, कति हुन्छ त? हेर्नुहोस् त, 3 क 3 क यहाँ कति रहेछ? 3a को घाताङ्क कति रहेछ त? 0 रहेछ। यसको मान कति हुन्छ होला? ठिक भन्नुभयो, यसको मान कति हुन्छ? 1 हुन्छ। किनभने अहिले भर्खर हामी के पढ्यौँ? शून्य बाहेक कुनै पनि सङ्ख्याको घाताङ्क यदि शून्य छ भने त्यसको मान कति हुन्छ त? 1 हुन्छ। त्यसैले यो तपाईँले डाइरेक्ट कति लेख्न सक्नुहुन्छ? 1 लेख्न सक्नुहुन्छ। ठिक यही तरिकाले हामी अर्को प्रश्नलाई समाधान गरेर हेरौँ। हेर्नुहोस् त, यो 6 नम्बर प्रश्न छ। 6 नम्बर प्रश्न हेर्नुहोस् त के रहेछ? A को power 4n minus 2 divide by a को power 2 times 2n minus 1। ल हेर्नुहोस् त, यसलाई समाधान गरौँ। हेर्नुहोस् त, यसको आधार कति रहेछ? A। यसको पनि आधार कति रहेछ? A। यो अपन भन्नुको अर्थ के हो? डिभाइड। र अघि हामी घाताङ्कको भाग नियम पढिसकेका छौँ। घाताङ्कको भाग नियम हामी के छलफल गर्यौँ भने आधार एउटै हुँदाखेरि भागमा अंशको घाताङ्कबाट हरको घाताङ्क घटाइन्छ। त्यसैले यसलाई के लेख्ने? A को power 4n minus 2 minus 2 times 2n minus 1। अब यसलाई सरलीकरण गरेर हेरौँ। A को पावर कति हुन्छ? 4n minus 2 minus 2 into 2n भनेपछि कति हुन्छ? 2 2 जा माइनस 2 2 जा 4n र माइनस टाइम्स माइनस कति भयो? प्लस 2 1 जा कति भयो? 2। अब हेर्नुहोस् त, यो प्लस 4nबाट माइनस 4n घटायो भने शून्य हुन्छ। त्यस्तै प्लस 2बाट माइनस 2 घटायो भने कति हुन्छ त? शून्य हुन्छ। अर्थात् यो a को पावर कति भयो त? शून्य भयो, 0 भयो। अनि a को पावर शून्य हुँदाखेरि यसको मान कति हुन्छ नि? ठिक भन्नुभयो, 1 हुन्छ। त्यसैले यसलाई हामी यसरी समाधान गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी घाताङ्क भनेको के हो, कस्तो स्थितिमा हामी घाताङ्कको प्रयोग गर्छौँ, घाताङ्कको गुणन नियम कस्तो हुन्छ, घाताङ्कको भाग नियम कस्तो हुन्छ, घाताङ्कको शून्य नियम अर्थात् कुनै सङ्ख्याको घाताङ्क शून्य छ भने त्यसलाई हामी कसरी सरलीकरण गर्छौँ त्यसको बारेमा छलफल गर्यौँ र त्योसँग सम्बन्धित केही समस्याहरूलाई समाधान गरेर हेऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, ठिक यही तरिकाले अभ्यासको बाँकी प्रश्नहरूलाई समाधान गरेर आफ्नो शिक्षकहरूलाई देखाउनुहोला। बाँकी विषयवस्तुहरू लिएर पुनः अर्को कक्षामा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।